नमस्ते, म सिमोन अमिन तपाईँहरूको सामु उपस्थित भइसकेको छु। फेरि पनि म आज तपाईँहरूलाई काभ्रेपलाञ्चोक जिल्लाको रोसी गाउँपालिका 2 मा पर्ने तीनधारे झरना अर्थात् बहुबली झरना भनेर पनि यसलाई चिनिन्छ। आज म त्यहाँ आइपुगेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ बहुबली झरनाको आकर्षक दृश्य कस्तो छ। यहाँ अति नै रमणीय ठाउँमा म उपस्थित भइसकेको छु। तपाईँहरूलाई जानकारी दिउँ भनेर म फेरि पनि यो भिडियो बनाउन गइरहेको छु। यो झरना लगभग 150-200 मिटर को हाइटमा छ। त्यहाँबाट यो तीनधारे झरना देख्दाखेरि यो बहुबली फिल्म जुन हामीले हेरेका छौँ त्यो फिल्मको जस्तो देखिन्छ यो दृश्य। यहाँ हाम्रा दाजुभाइहरू पनि हुनुहुन्छ, हाम्रा साथीभाइहरू पनि हुनुहुन्छ। उहाँहरू यहाँ इन्जोय गर्दै रमाइलो गर्दै बसिरहनु भएको छ। उहाँहरूलाई पनि म देखाउन चाहन्छु। र हाम्रा केही साथीहरू माथि डाँडामा पनि पुग्नु भएको छ र आफ्नो शरीरको पनि ख्याल गर्नुहुन म उहाँहरूलाई अनुरोध पनि गर्दछु। र हाम्रो यहाँ नकुल दाई हुनुहुन्छ। दाई, यो झरनाको विषयमा केही अलिकति थोरै बताइदिन सक्नुहुन्छ? यो झरना चाहिँ कसरी भाइरल भयो?
कसरी भन्नु त मैले?
यो झरना
यो झरना जस्तै अब पहिला कुनै कुनै हाम्रो
ठिक छ, उहाँसँग म पछि प्रतिक्रिया लिनेछु। उहाँको साथीले उहाँलाई बोलाएको हुनाले अलि उहाँ बिजी हुनुभयो। तपाईँहरूलाई म देखाउन चाहन्छु साथीहरू, यो निकै नै रमणीय ठाउँमा हामी उपस्थित भइसकेका छौँ। तपाईँहरूलाई म देखाउन चाहन्छु। ल, यहाँ देख्दाखेरि एकदम जोखिमयुक्त ठाउँ पनि रहेको छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो झरना हेर्नुहोस्, बहुबली झरना भनेर पनि चिनिन्छ यसलाई। हामी आज यहाँ आइपुगेका छौँ। र यो झरनामा आइपुग्दा साथीहरू यस्तै गरी रमाउँदै दृश्य अवलोकन गर्दै हुनुहुन्छ। उहाँहरूलाई म जानकारी पनि गराउन चाहन्छु। भाइ सुजन पनि यहाँ छन् होइन? यो सुजनलाई कस्तो लाग्यो यो झरनामा आइपुग्दा?
एकदम रमाइलो। आजसम्मको अन्तरालमा यति रमाइलो अहिलेसम्म मैले यहाँ भेटेको छैन। एकदम एकदम बहुबली झरना, एकदम ब्युटिफुल, एकदम होइन,
एकदम रमाइलो छ। ल, यहाँ तल पनि तपाईँले देख्नुहुन्छ यो यस्तो खोँच छ, यति ठुलो खोँच छ कि यहाँ देख्दाखेरि त साधारण सामान्य मान्छेहरूलाई त डरै लाग्छ होइन?
रमणीय दृश्य।
किनभने डर लाग्छ, यहाँ डरौ मुटु हुने मान्छेहरू मात्र उपस्थित हुन सक्छन् भन्ने मैले चाहिँ जानकारी गरेको छु। र हाम्रा साना साना बच्चाहरू पनि यहाँ आइपुगेका छन् होइन? त्यही भएर अब म तपाईँहरूलाई यो झरनाको विषयमा जानकारी दिँदै गर्दा म तपाईँहरूलाई यो मैले मात्र यो दृश्य अवलोकन गरेर भएन कि सम्पूर्ण साथीहरूले यो काभ्रेपलाञ्चोकमा भएको एउटा आकर्षक एकदम राम्रो दृश्य अवलोकन गर्नको निमित्त तपाईँहरू पनि चाहिँ उपस्थित भइदिनु हुन म अनुरोध गर्दछु। र यो एकदमै राम्रो, एकदमै सुन्दर प्रकृतिको रमणीय दृश्य यहाँ देख्न पाइन्छ। यो एकदम रमाइलो छ, एकदम राम्रो ठाउँ हो होइन? त्यही भएर यहाँ साथीहरू यस्तो रमाउँदै बसिरहनु भएको छ। यस्तो राम्रो झरना छ यो होइन? झरना खोला पहाड ताल नेपालमा धेरै ठाउँमा छन्, तर पनि यो एक राम्रो झरना रहेको हुँदा मैले तपाईँहरूलाई जानकारी दिएको हुँ। तपाईँहरू देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाउँछु। यहाँ रमाइलो पनि भइरहेको छ होइन? त्यही भएर अब हामी तपाईँहरू सामु चाहिँ अब फेरि छुट्टिन चाहन्छौँ। ल, तपाईँहरू पनि यो ठाउँमा आएर दृश्य अवलोकन गरी आफ्नो मनोरञ्जन लिन हुनको लागि हार्दिक अपिल गर्दै म तपाईँहरू सामु ओझेल पर्न चाहन्छु। यी तपाईँहरूको सिमोन अमिन। हवस् त, नमस्ते, बाई।